हजुर।
होइन, आज यहाँभित्र के हुन लागेछ? मान्छे त होर्रोङ छिर्दैछ त, के खाने पार्टी छ कि क्या हो यहाँ?
को पार्टी हुनु नि, यहाँ त नेपालकै सबैभन्दा पुरानो इन्स्टिच्युट कोरियन भाषा तथा शिक्षक सेवा लोकसेवाको आयोगको कक्षा सञ्चालन हुने सबैभन्दा पुरानो इन्स्टिच्युट हो नि यो त।
यहाँभित्र?
यहाँभित्र।
ए, अनि अरू के के हुन्छ त यहाँभित्र?
यहाँको बारेमा सबै कुरा बुझ्नको लागि त भित्रै गएर बुझ्नुपर्छ।
बाहिर बुझिँदैन, भित्रै जानुपर्छ।
भित्र म्यानेजरलाई सोध्यो भने सबै कुरा थाहा हुन्छ।
कि लु, म पनि त्यसो भए त बुझ्नु पर्यो। लु, let's go. Sir नमस्कार।
नमस्ते, बस्नुहोस्, स्वागत छ तपाईँहरूलाई।
आइ, आजको दिन त ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तै भयो क्या।
हजुर।
अब आउँदा आउँदै बाटोमा यति यहाँको स्टुडेन्टहरू रहेछ, अहिले आउँदाखेरि थाहा पाएँ।
ए हजुर।
अनि इन्स्टिच्युटको मान्छे रहेछ, अनि के को यत्तिकै भिडभाड छ, यत्तिकै भिडभाड छ, के को रहेछ, के चाहिँ हुँदैछ रहेछ भनेर म यसो विचार गर्दै थिएँ। एउटा भाइलाई बोलाएर सोधेको त यो त तपाईँहरूको इन्स्टिच्युट पो रहेछ नि।
हजुर। हजुर।
अनि अब मैले पनि नि त अब विदेश जाने सोच बनाएको थिएँ।
हजुर।
अब विदेश जान त्यति सजिलो कहाँ छ र, उहाँ गएर बिजोग हुनुभन्दा त यहाँ आफू पूर्व तयारी भएर, आफू सक्षम भएर र आफू दक्ष भएर जाँदा चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो पनि सोच।
हजुर।
अनि अन्तिम निष्कर्ष मैले पनि विदेश जानका लागि के सोच बनाएको थिएँ भने कोरियन भाषा चाहिँ सिकेर जानु पर्यो विदेश भनेर सोच बनाएको।
हजुर।
अनि त त्यो भाइसँग ठ्याक्कै भेट्दाखेरि त्यही कोरियन इन्स्टिच्युट रहेछ यो।
हजुर।
अनि त्यही भएर म त आएको नि त, लु हाले मलाई यहाँ बुझाइदिनु पर्यो के के रहेछ कसो रहेछ त, अनि बुझ्न भनेर यहाँ तपाईँसँग हेर्नु नि।
जस हाम्रोमा आउनु भएको छ, तपाईँलाई स्वागत छ है।
अँ
विगत 2013देखि हामीले कोरिया भाषा पढाएर कोरिया पठाइरहेछौँ होइन।
अँ
अहिले पनि हाम्रोमा क्लासहरू भइरहेका छन्। तपाईँ ठिक ठाउँमा आउनु भएको छ, सही समयमा आउनु भएको छ होइन। अब हाम्रोमा कोरिया पढाउने भनेको पहिल्यैदेखि पढाइरहेको खिलेन्द्र राज मुक्तान सरले पनि पढाउनुहुन्छ।
अँ
अनि कोरिया बसेर आउनुभएको कोरियन विश्वविद्यालयबाट पिएचडी गरेको सरहरूले पनि पढाउनुहुन्छ यहाँ।
अँ
धेरै सरहरूले पढाउनुहुन्छ। ठिक छ, आउनु भएको छ। अब हजुरहरूलाई भोलि जस बिहान बेलुका दिउँसो तिनवटै सिफ्टमा क्लासहरू चलिरहेछन्,
अँ
क्लास गर्न सकिन्छ।
अनि त्यस पछाडि यहाँ चाहिँ अनि कोरियन भाषा मात्र कि अरू पनि के के छ?
ए हाम्रोमा कोरियन भाषा, लोकसेवाका क्लासहरू, लोकसेवा नासु, खरदार अफिसर भनेको शाखा अधिकृत, शिक्षक सेवातिर पनि हामीले मावि, निमावि, प्रावितिर, अनि ब्याङ्किङका क्लासहरू, पुलिसतिर असै इन्सपेक्टरका क्लासहरू, अनि संस्थानका क्लासहरू, अनि जापानिज भाषा पनि पढाउँछौँ हामीले होइन।
अँ अँ अँ
अङ्ग्रेजी भाषाको पनि क्लासहरू छ हाम्रोमा, सबै क्लासहरू गर्छौँ हामीले।
अँ ए, अनि त्यसो भए यहाँ थुप्रै खालको रहेछ यहाँ होइन, थुप्रै खालको विधाहरू रहेछ यहाँ चाहिँ अब सिक्नको लागि चाहिँ। अनि खास गरी यहाँको अब विशेष हुन्छ नि, विशेष यहाँको अब सेवा सुविधाहरू चाहिँ यसो अलिक बुझ्न पाए राम्रो हुन्थ्यो।
हजुर, तपाईँले राम्रो कुरा गर्नुभयो। हाम्रो अब यो पनि पढ्न सक्नुहुन्छ, केही कुरा म पनि भनिदिन्छु तपाईँहरूलाई है।
अँ अँ ल।
दैनिक रूपमा हामीले नमुना परीक्षा भनेको मोडल अनुसार हामीले परीक्षा पनि गर्छौँ, दिनदिनै परीक्षा हुन्छ।
अँ अँ
अनि दैनिक 2 घन्टादेखि 3 घन्टासम्म हामीले क्लास इक्जाम फिडब्याक गर्दाखेरि 2 देखि 3 घन्टासम्म हुन्छ।
अँ
अनि दैनिक रूपमा तपाईँहरूलाई चाहिने ह्यान्डआउटहरू पनि हामी दिन्छौँ।
अँ
अनि कोरियनको हकमा चाहिँ अहिले हामीले मन्टेसरी विधिबाट पनि क्लास गरिरहेछौँ, कसरी सम्झिने त्यो विधिबाट पनि हामीले क्लासहरू गरिरहेछौँ। कोर्स हामीले तपाईँहरूलाई पढाइसकेपछि कोर्स बुक हुन्छ नि, त्यो कोर्स बुक पुरा भइसकेपछि पनि तपाईँहरूलाई हामी त्यत्तिकै छोड्दैनौँ।
अँ
इक्जाम आउँदाको 2-3 दिन अगाडिसम्म हामी रेगुलरमा इक्जाम फिडब्याक अनि तपाईँलाई रिभिजनका क्लासहरू गरेर हामी अगाडि बढ्छौँ। त्यस्तै तपाईँहरूको अब सुपर लर्निङ विधिबाट पनि क्लास हुन्छ। अनि सुविधा सम्पन्न हाम्रोमा अब तपाईँ अब यहीँ बस्न चाहनुहुन्छ, किर्तिपुरकै मान्छे भन्दा ठिकै छ, कोठा ल्याउनु भएको छ, ल्याउनु भएको छैन भने सुविधा सम्पन्न होस्टेलको पनि व्यवस्था छ तपाईँहरूलाई।
ए अँ अँ ल, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। अब धेरै बुझ्ने कुरा बुझ्ने अवसर पाएँ। अनि मैले सुन्नु चाहिँ सुनेको थिएँ कि यो जेनिथ इन्स्टिच्युटमा चाहिँ थुप्रो मान्छे पास हुन्छ अरे, थुप्रो स्टुडेन्टहरू चाहिँ पास भएर चाहिँ बेसरी उता बेसरी राम्रो, त्यहाँको सेवा सुविधा पनि राम्रो छ, स्टुडेन्टहरू पनि थुप्रै उत्तीर्ण भएको भन्ने कुरा चाहिँ सुनेको थिएँ।
हजुर।
अनि त्यो कहाँ चाहिँ रहेछ कसो चाहिँ रहेछ भन्दा भन्दै आज त्यो भाइलाई भेटेँ, एकदम खुसी लाग्यो। आज आएर यहाँ धेरै कुरा बुझ्न पाएँ। अब ल यति राम्रो इन्स्टिच्युटमा अब आफै अब सुनेको भरले पनि हुँदैन नि त, जम्मैले भन्छ के त्यो जेनिथ इन्स्टिच्युट त राम्रो छ राम्रो छ भनेर चाहिँ अब जम्मैले भनेको चाहिँ सुनेको थिएँ।
हजुर। ए हजुर हजुर।
तर सुनेको कुराले मात्र पनि हुँदैन, आज आफै स्वयं आएर यहाँ मैले बुझ्दाखेरि त बेसरी खुसी लाग्यो। अब मैले सोच बनाइ त हालेँ, अब म चाहिँ अब आजै म एडमिसन भर्ना भएर म जान्छु। त्यो मेरो साथीहरू पनि थुप्रो पढ्ने भन्दै थियो, कोरियन भाषा, जापानिज भाषा, खोइ के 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 पढ्ने भन्दै थियो।
हजुर
म उहाँहरूलाई पनि पठाइदिन्छु बरु।
हजुर।
ल खुसी लाग्यो, म आजै एडमिसन गरेर भोलिदेखि त क्लास जोइन गर्नु पऱ्यो क्या म पनि।
के रहेछ?
नमस्ते।
नमस्ते, 안녕하세요।
नमस्ते।
नमस्ते, बस्नुहोस्।
ए तपाईँ पनि आयो।
ओहो, यहाँ हल्ला गर्न पाइँदैन, क्लास चलिरहेछ। यो के हो? अराले के हो? अतलाइस के हो? यो के हो? सुप। सरोले सुप, सुप, फतलाइस प, सुप भनेको के रहेछ? हो, जङ्गलमा गए सुप खान कहाँ जानुपर्ने छ? जङ्गल। तपाईँ त हामीले मन्दिर कमेडीमा पनि देखाएको थियौँ। तपाईँ कोरियन भाषा पढ्न आउनु भएको हो कि त्यसै आउनु भएको, रमाइलोको लागि आउनु भएको?
होइन, कोरियन भाषा पढ्नै आएको। यदि इफ होइन, इफ यदि म अब कोरिया गएँ भने, कार्यक्रमकै लागि गएँ भने पनि, अथवा त्यो वैदेशिक रोजगारको लागि कुनै बेला गएँ भने पनि, अब त्यति बेला मलाई चाहिन्छ नि त भाषा। भाषा इम्पोर्टेन्ट हो। त्यहाँ गएर म बिजोग हुँदिनँ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कोरियन भाषा सिक्ने एकदम सोच राखेँ। त्यही भएर म त सिक्न आएको नि सर।
ए, तपाईँलाई हाम्रो क्लासमा स्वागत छ, हाम्रो इन्स्टिट्युटमा, जेनिथ इन्स्टिट्युटमा स्वागत छ। तर यो क्लास त हामीले 3-4 दिन अगाडिदेखि सुरु गरेको क्लास हो।
धन्यवाद।
तपाईँलाई नयाँ क्लासमा राख्नुपर्छ होला, यो गत वर्षतिर पढ्नु भएको छैन होला नि।
छैन सर।
ए, त्यसो भए तपाईँलाई भोलि बिहान 7 बजेको क्लास नयाँ क्लास हो। त्यहाँ चाहिँ नयाँ स्टुडेन्टहरूलाई तपाईँलाई म मन्टेसरी विधिदेखि लिएर मेटेरियल देखाएर, तपाईँहरूलाई चाहिँ सुपर लर्निङ सम्झिने विधि देखाएर सहित म तपाईँहरूलाई अध्यापन गर्छु। किनभने हामीसँग विगत 13 वर्षदेखिको 2013 भन्दा अगाडिदेखि मैले पढाएको अध्ययन र अध्यापन गरेको अनुभव छ। म तपाईँलाई जसरी पनि पास गर्न हर कोसिस गर्छु, तर तपाईँले मैले भनेको गर्छु भने ग्यारेन्टी लिनुहोस्, तपाईँ पास हुने ग्यारेन्टी म गर्छु।
हस् सर,
ल, भोलि बिहान 7 बजे नयाँ क्लासमा भेटौँ है।
हुन्छ।
हस्।
सम्पूर्णमा नमस्कार, 안녕하세요। छनन फुलन्देको आमा इम्निदा, म चाहिँ फुलन्देको आमा हो। र तपाईँहरूलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, यदि तपाईँहरू वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, जापान कोरिया जान चाहनुहुन्छ, अथवा नेपालभित्रै पनि केही गर्न चाहनुहुन्छ, अब लोकसेवा आयोगको लागि केही तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झिनु होला। आखिर किन त सम्झिने भन्नका लागि चाहिँ म तपाईँहरूको लागि यहाँको सेवा सुविधाहरू तपाईँहरूलाई सरसर्ती पढेर सुनाउन चाहन्छु। काने गुजी निकालेर कान खोलेर सुन्नु होला यदि तपाईँहरूलाई आवश्यकता परेको खण्डमा। कोरियन भाषाको लागि जेनिथ एजुकेसन प्रमोसन किन, why? Number 1, EPS topic 2019 को परीक्षामा 44 जनालाई 100% प्राप्ताङ्क सहित 646 जनालाई उत्तीर्ण गराउन सफल। वाउ। अनि त्यस पछाडि नम्बर 2, नमुना प्रश्नहरूको दैनिक साथै साप्ताहिक परीक्षाको व्यवस्था। Oh my god, what is this? Number 3, दैनिक 2 देखि 3 घन्टा कक्षाको व्यवस्था। यो चाहिँ कहाँ भनेर फेरि अलमलमा नपर्नाउनु होला, जेनिथ एजुकेसन प्रमोसनमा। नम्बर 4, अडियो भिजुअल क्लासको पनि व्यवस्था छ। हो, यस्तो हुन जरुरी छ। अडियोले मात्रै अब दिमागले क्याप्चर गरेको छैन भने अडियो भिडियो देखाउँछ सबै अब दिमागले क्याप्चर गर्छ क्या, यो पनि गुड पोइन्ट। त्यही भएर पनि जेनिथ एजुकेसन प्रमोसन सम्झिनु होला। नम्बर 5, दैनिक परीक्षाको व्यवस्था। हो, यसरी अब एक्जाम पनि त आफूले के कति सिक्यो भनेर अब त्यतिकै अब सिकेर जानुभन्दा आफूले एक्जाम दिइसकेपछि यति चाहिँ बुझेछु भने आफूले आफूले एउटा उता हुन्छ नि, यो पनि गुड पोइन्ट। अर्को नम्बर 7 नियमित फिडब्याकको व्यवस्था। अब फिडब्याक भनेको इङ्ग्लिस जान्दिनँ, अब तपाईँहरूले बुझिसक्नुभयो होला, नो प्रब्लम। नम्बर 7, मन्टेसरी विधि साथै सुपर लर्निङ विधिबाट पढाइने, बुझ्नु है। नम्बर 8, कोर्स पुरा भएपछि पनि परीक्षासम्म नियमित कक्षा सुचारू हुने। आहै, कति मजाको रहेछ। अनि नम्बर 7 कति, नम्बर 7 8 कति पुगिसक्यो, I don't know. परीक्षा सम्बन्धी भिजुअल टिप्स साथै ह्यान्ड्स आउटको पनि व्यवस्था। फेरि अर्को नम्बरमा सुपर लर्निङ कोरिया EPS शब्दार्थ सहित 23वटा कोरियन पुस्तकका लेखकहरू साथै विश्व भाषा क्याम्पसबाट मान्यता प्राप्त प्रशिक्षकहरूद्वारा अध्ययन गराइने हो। टिचर भनेको त यस्तो पो त हुनुपर्छ त। जो पाए त एक दुई शब्द गर्न डर जानेको छ भने सबैले सिकाइहिँड्नु त मिलेन। यसरी सबै कुराले एकदमै पर्फेक्ट मान्छेबाट सिक्न चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झिनु होला है। अनि अर्को सुविधायुक्त स्तरीय होस्टेलको पनि व्यवस्था। ओ my God, अब हेर्नु न, जेनिथ एजुकेसन प्रमोसनमा नै हामीलाई पढ्नु छ, तर हामीसँग अब त्यो आवत जावतको लागि हाम्रो आफ्नो बस्ने ठाउँदेखि धेरै टाढा छ भने पनि नो प्रब्लम। अब उहाँले चाहिँ अब होस्टलको सुविधा पनि गरिदिनु भएको रहेछ, एकदमै खुसी लाग्यो। अब होस्टल खाना बस्नको लागि सेवा सुविधा भइसके पछाडि जेनिथ एजुकेसन प्रमोसनमा हामी सजिलैसँग पढ्न सक्ने भयो। अब मैले प्रत्येक बुँदा बुँदालाई पढेर तपाईँहरूलाई यहाँको सेवा सुविधा व्यवस्थाहरू तपाईँलाई सुनाइसकेँ। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने, केही सिक्न चाहनुहुन्छ भने, कोरियन भाषा, जापानिज भाषा र अब आयोगको हरेक कुराहरू सिक्न चाहनुहुन्छ भने आखिर why late? अब मैले त एडमिसन गरिसकेकी छु, तपाईँहरू पनि जेनिथ एजुकेसन प्रमोसनमा आएर एडमिसन गरिहाल्नुहोस् है, सँगै पढ्नुपर्छ। फुलन्देको आमाले त स्टार्ट गरिसक्यो, गहना दर सिकिसक्यो कोरियन भाषाको त। अब खामसाहाम्निदा अब भन्न सिकिसक्यो। खामसाहाम्निदा धन्यवाद, यति मेरो कुरा सुनिदिनु भयो खामसाहाम्निदा।